अहिले नै मैले चाहेँ भने उहाँलाई पठाइदिन सक्छु। त्यो एउटा कुनै पुरुषले मलाई, उहाँले मलाई रेखा थापालाई ह्यारेसमेन्ट गरी भनेर भन्नु सक्नुहुन्छ? म त भन्नुहोस् भन्ने चाहन्छु। के कुरा थियो होइन? तपाईँ डराएको? यो चोक चोक र गल्ली गल्लीमा अदालत खडा गरेर फलानी यस्ती र ढिस्कानो यस्तो भनेर बस्नु जरुरी छैन र त्यो सुन्न पनि जरुरी छैन हामीले भन्ने मेरो एकदम स्ट्रङ पोइन्ट हो। Thank you. हामी महिलाहरूले गर्न लागेको महिलाको प्रोग्राममा त आउनु पर्यो नि, होइन? म मान्छेको प्रोग्राममा जान्छु। मैले गरिरहँदा पनि पत्याएनन्, ए कहाँ डाइरेक्सन गऱ्यो होला र भन्ने टाइपको भयो होइन। वुमेन हो भन्ने प्रकारले डोमिनेट गर्न खोजेको पनि मैले महसुस गरेको छैन, किनकि म प्रतिकार गर्न सक्ने सक्षम ममा छ।
सकेको छैन। हजुर।
Sabasta Entertainment.
यो चाहिँ आज हाम्रो प्लानिङ चाहिँ प्यानल डिस्कसन भनेर थियो होइन, वुमन टेलिङ वुमन स्टोरिज। तर अब टाइमिङ नमिलेर हाम्रो धेरैजना नहुनु भएकोले प्यानलिस्टहरू अब दिदीसँग नै एउटा कन्भर्सेसन जस्तो नै अब इम्प्रोभाइज गर्नु पर्ला होइन। सबैभन्दा पहिला thank you so much दिदी for coming, giving your time.
My pleasure. Thank you.
हाम्रो चाहिँ आजको डिस्कसनको टपिक चाहिँ वुमन टेलिङ वुमन स्टोरिज थियो। अब तपाईँको इन्डस्ट्रीमा यति वर्षको कन्ट्रिब्युसन पनि छ होइन, तपाईँले एउटा लिड रोल पनि लिनुभएको छ वुमेन टेलिङ वुमेन स्टोरिज भनेर, लिड एउटा प्रोटागनिस्ट हिम्मत अली नै भनौँ त, अहिले भर्खर नाम लिइहाल्नुभयो। सो तपाईँलाई चाहिँ के लाग्छ यो कतिको इम्पोर्टेन्ट छ वुमेन टेलिङ वुमेन स्टोरिज जुन हामीले भनिरहेको छौँ, how important it is in today's time भनेर?
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई एकमुष्ट मेरो नमस्कार। अघि मैले अलिकति आमा हेरेँ, आमा हेर्दाखेरि चाहिँ मलाई कस्तो, म त्यसपछि मेरो पोइन्टमा आउँछु। दिदी म एकदमै फ्यान भएँ, मलाई बेला बेलामा एकदम ढक्क भइरहेको थियो होइन। My God, त्यतिखेरदेखि नै तपाईँहरूले आवाज उठाउनु भएको रहेछ। त्यो एउटा देशको परिवेशको लागि, देश नै हाम्रो आमा हो भन्ने प्रकारको जुन एउटा टाइटल थियो, त्यसमा चाहिँ म अत्यन्तै भनौँ न अझै हामीले केही गर्न सकेको रहेन रहेछौँ भन्ने फिल भयो। त्यतिखेर उठान गरिएको जुन विषय थियो त्यो विषयको विसर्जन या त्यसको निरन्तरता अहिलेसम्म मैले पाएको महसुस गरेको छैन नेपाली चलचित्रमा चाहिँ। र मैले जति बेला चलचित्र क्षेत्रमा आइरहँदा पुरुष प्रधान चलचित्र क्षेत्र नै थियो, पुरुष हाबी हुने चलचित्रहरू निर्माण हुने गर्थ्यो र महिला पात्र चाहिँ शृङ्गारिक वस्तुको रूपमा पुरुषको वरिपरि नाच्ने मात्रै भूमिका हुन्थ्यो। हामीले धेरै को मुखबाट मैले अलिअलि सुनेको पनि छु होइन, नारी प्रधान चलचित्र पनि बन्थ्यो भन्ने प्रकारको, तर मलाई कहिले पनि लागेन नारीलाई उत्पीडनमा पारेको देखाएर नारीलाई रुवाएर चाहिँ त्यो नारीको प्रतिनिधित्व गर्ने कथा हुन सक्दैन भन्ने मलाई लाग्यो। र जतिखेर म हिरो चलचित्रमा काम गर्दै थिएँ त्यो चलचित्रको सेटमा पनि विषयवस्तुमा पनि महिला दमित भएको मलाई महसुस भयो। र त्यतिखेर त सानै थिएँ, 16 वर्षको उमेरको, त्यतिखेर विद्रोह गर्न सक्ने एउटा अलिअलि सामर्थ्य बनाउँदै थिएँ होइन। बिस्तारै मैले चाहिँ होइन कथा परिवर्तन गर्नुपर्छ, समय परिवर्तन भइरहेको थियो, युग परिवर्तन हुँदै थियो, तर हरेक युगमा महिलाहरू सङ्घर्षरत मात्रै देखियो क्या, स्ट्रगलिङ मात्रै गर्ने, आफ्नो अधिकारको लागि अर्काले भनिदिनु पर्ने, म के चाहन्छु मलाई अरूबाट पारित हुनुपर्ने, मैले बोल्ने आवाज, मैले हेर्ने दृष्टिकोण र मैले सुन्ने चिजहरू पनि अरूबाट पारित भएर चाहिँ मैले हेर्ने, बोल्ने र देख्ने प्रकारको एउटा समाजको त्यही प्रकारको संरचना थियो। यसमा क्षेत्रलाई मात्रै दोष दिन्न म, तर मैले एउटा आँट गरेरै भनौँ न होइन, यसमा चाहिँ आम नेपाली दिदीबहिनीहरूको प्रतिनिधित्व चलचित्रबाट एउटा हिम्मत देखाउने अथवा चाहिँ उनीहरूलाई इन्करेज गर्ने फिल्म, इम्पावरमेन्ट गर्ने फिल्म किन नबनाउने भन्ने हिसाबले चाहिँ जहिले पनि महिलालाई सेन्टरमा राखेर उत्पीडन महिला नदेखाइकन एउटा हिम्मतवाली महिलाले पनि चाह्यो भने जे पनि गर्न सक्छ भन्ने प्रकारको कथा विषयवस्तु मैले छाने, किनकि म त्यही सोचबाट अगाडि बढिरहेको एउटा पात्र थिएँ, एउटा महिला पात्र थिएँ। र म यो चाहन्न थिएँ कि महिलालाई शृङ्गारिक विषय उपभोक्ताको रूपमा मात्रै, उनीहरूलाई प्रयोग गर्ने मात्रै चलचित्र नबनोस्। अब मैले भन्दैमा त नबन्ने त होइन, तर म मेरो कथाको, जीवनको कथा पनि, not only फिल्मको कथा, हरेक महिलाले यदि आफूले आफ्नो कथा लेख्न सक्ने सामर्थ्य राख्छन् भने त्यो कथामा आफू कुन स्थानमा बस्न चाहने हो, त्यो कथामा त्यो पात्र चयन गर्ने महिलालाई अधिकार हुनुपर्छ। सामान्य जीवनमा पनि, not only चलचित्रको कुरा गरेको मैले। र मैले आफूले कथा बनाउँदा म त डेफिनेटली मेरो आँखाबाट मैले कथा बनाउँदा त म एउटा महिला पात्रलाई हिरो देख्न चाहन्छु नि, किनकि त्यो मेरो कथा हो, त्यो मेरो दिमागबाट निस्किएको सृजना हो। म त्यो सृजनामा म आफूलाई हिरो देख्न चाहन्थेँ। म हिरो भइरहँदा आम नेपाली महिलाहरू त्यो ठाउँमा आफूलाई हिरो महसुस गरून् र आफूलाई पनि इन्करेज, आफू पनि प्रभावित हुन् र आफूलाई पनि त्यही शैलीमा ढाल्न सकुन् भनेर चाहिँ मैले त्यसरी निर्माण गर्न थालेँ। र यो निरन्तरता मेरो, भनौँ न, म 70 वर्षसम्म बाँचुला, I don't know, तर त्यतिखेरसम्म म महिलाकै निमित्त चलचित्र निर्माण गर्छु र महिला पनि यो देशको अहम भूमिका निर्वाह गर्न सक्ने व्यक्ति हो, मान्छे हो। महिला र पुरुष भनेर जुन प्रकारले हामीले विभेदपूर्ण ढङ्गले कथा निर्माण गर्छौँ या सामाजिक बाउन्ड्रिजहरू लगाइदिन्छौँ या हामी राज्यको आँखाबाट हेर्ने हो भने पनि हामीलाई 33% दिएको छ, त्यो पनि त महिला बनाइरहेको हो। यदि महिला नबनाउने हो भने खुला प्रतिस्पर्धामा छोडिदिनुपर्छ। चलचित्र क्षेत्र भनेको व्यावसायिक क्षेत्र पनि हो। यो खुला प्रतिस्पर्धात्मक क्षेत्रमा मैले चाहिँ मेरो आफ्नो आइडियोलोजी अनुसार चलचित्र निर्माण गर्ने गर्छु। यसमा चाहिँ मलाई कसैलाई प्रमाण दिनलाई अथवा चाहिँ म चाहिँ हिरोइजम, म चाहिँ मै हिरो भन्ने र होइन। मेरो चलचित्र निर्माण गर्दा म कर्णालीका छोरी, कर्णालीका दिदी, कर्णालीको आमालाई केन्द्रबिन्दुमा राख्छु। मधेसका दिदीबहिनीहरू जो उत्पीडनमा परेका छन् उनीहरूलाई केन्द्रबिन्दुमा राख्छु। सहरका त त्यसै शिक्षित छन् नि। म त्यसरी चलचित्र निर्माण गर्ने गर्छु।
सो यो तपाईँले जुन भन्नुभयो नि, म चाहिँ महिलाकै फिल्महरू बनाउँछु, म त्यसमै लाग्छु भनेर भन्नुभएको छ। सो फिल्म भनेको कुरा त अब एक्लैले बनाउने भएन, एउटा टिम वर्क हुन्छ। त्यसमा चाहिँ तपाईँलाई के कतिको सपोर्ट फ्रम भनौँ न इन्डस्ट्रीमै तपाईँको टिमबाट के कस्तो सपोर्टहरू चाहिँ तपाईँले पाउनु भएको छ र कस्तो कहाँ चाहिँ स्ट्रगल गर्नु पर्यो?
खै मलाई त सङ्घर्ष, म महिला हुँ भन्ने आभास आजसम्म मलाई न चलचित्र क्षेत्रले गरायो न समाजले गरायो। मैले कहिले पनि महिला हुनुको अनुभूति या त महिला होस् भनेर दमन गरेको मैले कहिले पनि पाइनँ। यसकारण पाइनँ किनकि म भित्रमा मान्छे बोकेर हिँडेको छु। म महिला हुँ भनेर महिलाको कार्ड कहिले पनि फ्याल्दिनँ। मलाई मानिलियो यहाँ कति पुरुष हुनुहुन्छ, कसैले मलाई चाहिँ डोमिनेट गर्यो भने म वैचारिक लडाइँ लडौँला, म वैचारिक लडाइँ लड्छु। किनभने महिलाहरू अब चिन्तन र विचारबाट उठ्न जरुरी छ। जहिले पनि हामी के गर्छौँ, एउटा केही घटना घट्यो भने महिला दिवसको शुभकामना छ है, मैले अघि बिर्सेछु। हामी के गर्दो रहेछौँ भने एउटा सानो एकदम हिम्मत भएर अगाडि बढ्ने होइन, अनि एउटा केही पर्यो कि महिलाको कार्ड खेलिदिइहाल्ने क्या, म त महिला हुँ, मलाई त हेप्यो, come on forget it, not महिला एन्ड पुरुष, इक्वालिटीको कुरा गर्छौँ भने पुरुषसँग पनि तिमी बाज्न सिक, जुझ्न सिक भन्ने मेरो भनाइ हो। तर मलाई आजसम्म न पत्रकारिता क्षेत्रबाट, न चलचित्र क्षेत्रबाट, न समाजबाट जहाँ जहाँ म पुग्छु अभियान लिएर पनि, बाल विवाहको अन्त्यको लागि जुन अभियान चलाइरहेको छु मैले, काहीँ पनि मलाई कसैले पनि यो छोरी मान्छे हो भन्ने दृष्टिकोणबाट मलाई हेरेको मैले पाएको छैन र म त्यो दृष्टिकोणबाट मलाई हेरियोस् भन्ने पनि म चाहन्न। किनभने मलाई यो समाजले मलाई मात्र होइन, आम छोरीहरूलाई मान्छेको दृष्टिकोणबाट हेरिनुपर्छ भन्ने मेरो एकदम सोचाइ र कल्पना पनि हो। किनभने हामीलाई बच्चैदेखि घरबाट नै छोरी बन्ने तालिम दिइन्छ, त छोरी मान्छे होस् भन्ने तालिम दिइन्छ। त्यो तालिम मैले सानैदेखि नलिएको मान्छे हो म। त्यो तालिम लिन मम्मीहरूसँग विद्रोह गरेर हुर्किएको मान्छे हो म। त्यसकारण मलाई काहीँ पनि विभेदपूर्ण ढङ्गले व्यवहार गरेको मैले चाहिँ पाएको छैन र मलाई फिल पनि हुँदैन। यदि कसैले चाहिँ त्यो प्रकारको हुन्छ नि, एउटा विमेन हो भन्ने प्रकारले डोमिनेट गर्न खोजेको पनि मैले महसुस गरेको छैन, किनकि म प्रतिकार गर्न सक्ने सक्षम ममा छ।
सकेको छैन।
हजुर,
एकदम राम्रो कुरा हो तपाईँले जुन भन्नुभयो, लाइक हामीले नै त्यो विवाद विभेद ल्याउने हो होइन। यदि हामीभित्र नै त्यो कुरा छैन भने त सोसाइटीले पनि हामीमाथि त्यो थोप्न सक्दैन। एकदम राम्रो कुरा भन्नुभयो। अघि तपाईँले जस्तो क्यारेक्टर उसको वुमेन प्रोटागनिस्टको कुरा गरिराख्नु भएको थियो, जस्तो हामीले जेनरली भनौँ न, जेनरलाइज चाहिँ नगरौँ, तर जेनरली चाहिँ फिमेलहरूलाई एक्ट्रेस जुन भन्छ उहाँहरूलाई चाहिँ आमाको रोलमा, बहिनीको रोलमा, सपोर्टर होइन, केयर गर्ने मान्छे होइन, त्यो एकदम आइडियलिस्टिक एउटा जुन पात्रको हिसाबले देखाइन्छ नि, ऊ चाहिँ अब भनौँ न गुड गर्ल, गुड गर्ल।
चलचित्रको हजुर, सपोर्टर, किलर्स,
अब जुन पेपर पनि I think present हुन लाग्छ, त्यहाँ good girl versus bad girl भन्ने कुराहरू गरेको छ। सो यो आइडियोलोजीहरूको अगेन्स्ट जाने बित्तिकै चाहिँ त्यो चाहिँ पात्र चाहिँ ब्याड गर्ल भनेर पोर्ट्रे गरिन्छ होइन। सो तपाईँले चाहिँ भनौँ न कस्तो खाले चाहिँ क्यारेक्टर्सहरू चाहिँ ल्याउन चाहनुहुन्छ जो चाहिँ भनौँ न अब म पनि फुल्ली आइडियोलोजिकली सबै कुरामा म पनि त राइट हुँदिनँ नि होइन, ममा पनि फ्लजहरू हुन्छ, त्यो फ्लजहरू देखाउने, अनि त्यो भन्दैमा म चाहिँ नराम्रो त होइन नि होइन, मेरो पनि आफ्नो लाइफको च्यालेन्जेसहरू छ, फ्लजहरू छ। सो त्यस्तो खाले क्यारेक्टरहरू ल्याउनलाई चाहिँ तपाईँको जर्नीमा के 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 त्यस्तो गर्नुभएको छ?
मैले त प्रायः जसो नेपाली चलचित्र अब भर्खर एउटा कुरा चाहिँ हामीले गर्व गर्ने कुरा चाहिँ के छ भने भर्खर भर्खर हाम्रो छिमेकी राष्ट्रमा बनिने चलचित्रहरू चाहिँ वुमेन सेन्ट्रिक हुन थालेको छ। तर मैले त सुरुवात जुन एउटा कमान्डिङ एउटा हिरोइजम भएको चलचित्र त बनाउन थालेको त करिब करिब 15 वर्ष जति, मतलब धेरै फिल्म गरेँ होइन। तर नेपालमा चाहिँ जुन तपाईँले भने जस्तो ब्याड गर्ल जस्तो के चिजहरू जुन गुड गर्लले गर्ने चिजहरू हुन्छ नि, सहने, रुने अनि एकदम पीडामा पर्ने टाइपकोहरू हुँदा चाहिँ एकदम गुड गर्ल भन्ने दृष्टिकोण छ। अहिले पनि हामी काहीँ खुला रेस्टुरेन्टमा जाउँ, तपाईँहरूमा बसेर स्मोक गरौँ, तपाईँहरूमा बसेर केही खाउँ, धुम्रपान या मद्यपान केही गरिरहेछ भने पर बसेर हेर्ने मान्छेले खत्तम चरित्र रहेछ भन्छ। तर त्यही ठाउँमा एउटा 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 क्यारेक्टर छ जो क्यारेक्टरले चाहिँ एकदम एकदम सोबरनेस हुन्छ नि, यहाँ त पहिरनलाई पनि अङ्कित गरिन्छ। मैले स्कर्ट लगाएँ भने म ब्याड गर्ल हुन्छु, तर त्यही कुर्ता सुरुवाल लगाएँ भने बब्बाल राम्रो हुन्छु कि एकदम गुड गर्ल। त्यो दृष्टिकोण परिवर्तन मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ दृष्टिकोण परिवर्तन हुँदैछ। तर हामीले फिल्ममा देखाउँदा चाहिँ ब्याड गर्ल र गुड गर्ल भन्दा पनि आजको मितिसम्म पनि मुद्दा चाहिँ के हो भने आजको मितिसम्म पनि बरु ब्याड गर्लै पनि कस्तो हुन्छ त देखाउँ, तर वुमेनहरूलाई सेन्टरमा राखेर कथा चाहिँ लेखिनुपर्छ भन्ने मेरो धारणा हो होइन। त्यो चाहिँ त्यति धेरै देखिन्न, जस्तो धेरै अपवादमा त्यस्ता चलचित्रहरू बन्छन् नेपालमा पनि होइन। जस्तो मैले मालिका भन्ने चलचित्र रिसेन्ट बालविवाह सम्बन्धी चलचित्र बनाएँ। कर्णालीको एकजना कमला ओली सानो, जसले टेलिभिजन पनि देखाएको थिएन, जसले गाडी पनि देखाएको थिएन, उसलाई ल्याएर मैले हिरो बनाएँ भनौँ, ऊ हिरोको रोलमा थियो, 14 वर्षको बालिका होइन। अब त्यो चलचित्रहरू बनायौँ मेरो सेटिस्फ्याक्सनको लागि र मैले यो देशको लागि, मेरो समाजको लागि र यो राष्ट्रको लागि मैले गर्न सक्ने चलचित्र क्षेत्रबाट भनेको एउटा अवेरनेसको काम गर्ने हो चलचित्रको माध्यमबाट पनि होइन। तर यहाँनिर चाहिँ जतिसुकै हामीले वुमेनको कुरा गरे पनि, चलचित्र मार्फत गरे पनि या बाहिर गरे पनि, अहिले पनि हाम्रो समाजको संरचना त्यो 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 भत्काउन सकिएको अवस्था चाहिँ छैन। त्यसको दोष म महिलाहरूलाई नै यस कारणले दिन्छु कि हामीले वर्षौँ लगाएर बनाएको जुन सत्ता छ नि, मनको कमजोर सत्ता, त्यो सत्ता भत्काउनका लागि चाहिँ आफूले हिम्मत नगर्ने, अर्काले भत्काइदिनु पर्ने। फर इक्जाम्पल हाम्रो देशमा जसरी यो सत्ता सञ्चालन हुन्छ, जुन सत्ता भत्काउनलाई विदेशी शक्ति चाहिन्छ, स्वयं आन्तरिक हिसाबले नहुने रहेछ। त्यस्तै हाम्रो देशको सत्ता जस्तो कमजोर छ नि, त्यस्तै कमजोर सत्ता मनको बोकेर हामी नेपाली नारीहरू बाँचिरहेका छौँ। त्यो सत्ता स्वयं आफूले भत्काउने हो, त्यो भत्काउन चाहिँ नसक्ने।
अनि हामी आश्रित हुनुपर्ने, कोटामा चित्त बुझाउनु पर्ने, कहिले मलाई कोटा दिएला अथवा यसले मलाई स्थानान्तरण गरिदेला, मेरो बुवाको प्रोटेक्सन, मेरो दाईको प्रोटेक्सन, राज्यबाट पनि अब एउटा कोटा प्रणाली हुँदाखेरि त भनौँ न त्यो त किस्तीमा दिएको उपहार जस्तो त हो। भनेपछि त्यहाँ पनि हामी आश्रित छौँ भने महिलाहरूले कहिले खुला प्रतिस्पर्धामा आउने, महिलाहरू कहिले आफ्नो मनको कमजोर सत्ता भत्काउने सामर्थ्य राख्ने, यहाँ किन भत्काउँदै गर्दाखेरि फेरि त्यहाँ आरोप लाग्ने पनि डर त्यत्तिकै छ। तपाईँले घरमा गएर मम्मी बुवाहरूसँग उहाँको अनुशासनभन्दा, उहाँले लगाइदिएको नियमभन्दा अलिकति पर काम गर्नुहोस्, यो छोरी बिग्रिछ भन्छन्, राइट? त्यही डर बोकेर छोरीहरू बाँचिरहेका छन्। र त्यो चिजहरू चाहिँ चलचित्रमा देखाउने कोसिस छ, मेरो कोसिस चाहिँ सधैँभरि रहन्छ। तपाईँले भने जस्तो जुन ब्याड गर्ल र गुड गर्लको दृष्टिकोण चाहिँ समाजले हेर्ने दृष्टिकोण र तपाईँ हामीले हेर्ने दृष्टिकोणले निर्माण गर्ने कुरा हो। त्यो दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन, हामी केलाई राम्रो भन्ने र केलाई नराम्रो भन्ने चेतनाको स्तर बढ्दैन, तबसम्म यस्तै नै रहिरहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही हो। तपाईँले जुन भन्नुभयो सोसाइटीमा अब जति पनि भनौँ न पेट्रियार्कीले गर्दाखेरि जुन जस्तो सिचुएसनहरू छ त्यो ब्रेक गर्नलाई त अब सिनेमाले पनि अब ठुलै रोल खेल्छ। हामीले भनौँ न अब सिनेमामा देखेर या कुनै पनि आर्ट मिडियममा हामीले जे देखिरहेको हुन्छ त्यसले हामीलाई पनि त इन्सपायर गरेर हुन्छ। जसरी रियल लाइफबाट आर्ट इन्सपायर हुन्छ, आर्टबाट पनि रियल लाइफमा रिफ्लेक्ट गर्छ। सो होपफुली त्यस्तै स्टोरिजहरू
तर मलाई चाहिँ कस्तो लागिरहेछ भने हाम्रो देशमा जस्तो मानिलिउँ हामीलाई हरेक चिज, मैले भन्नै पर्छ यो कुरा होइन, हामीलाई हरेक चिज विदेशी मनपर्छ, हामीलाई विदेशी पोसाक मनपर्छ, हामीलाई विदेशी भाषा मनपर्छ, हामीलाई विदेशी कलाकार मनपर्छ, विदेशी नेता मनपर्छ, विदेशी ब्ला ब्ला एभ्रिथिङ अलमोस्ट। तर हामी हाम्रै देशको नेताहरूलाई गाली गरिरहन्छौँ विदेशीबाट आसक्त भइस् भनेर, अनि आफू चाहिँ कहाँ छौँ? विदेशी चिजमा हामी लिप्त भइरहँदा हाम्रो स्वदेशी चिजहरू कति मारमा परेका छन् भन्ने कुरा हामी स्वयंले विचार गर्ने कि नगर्ने भन्ने कुरा पनि छ। र मलाई लाग्छ जबसम्म हामीले हाम्रो चलचित्रलाई प्रायोरिटीमा राखेर, चलचित्र होस् चाहे कुनै पनि क्षेत्र होस्, पर्यटनै किन नहोस्, हाम्रो देशका यावत कुराहरूलाई हामीले वास्तवमै जबसम्म माया गर्दैनौँ र यो हाम्रो हो भन्दैनौँ तबसम्म हामीले एकदम राष्ट्रवादी कुरा गर्नु, म एकदम राष्ट्रभक्त हुँ भन्नु चाहिँ गफ मात्रै हुन्छ। हामीले भन्यौँ नि चलचित्रबाट चाहिँ हामी शिक्षा लिएर हुन्छौँ भनेर। ए बाबा, हाम्रो देशमा बनेको, हाम्रो भूगोलमा बनेको चलचित्र कस्तो रहेछ भनेर एकपल्ट त हेर्नु पर्यो नि त। हाम्रो देशको स्थिति कस्तो छ, यहाँका मानिसको चेतना कहाँ छ, यो भूगोलमा के परिवर्तन भइरहेको छ भन्ने कुरा त चलचित्रको मार्फतबाट पनि त जानकारी दिने हो नि त। हामी हाम्रो चलचित्र हेर्नका लागि चाहिँ एउटा जमात छ जो जमात नाक खुम्चाउँछ, एउटा जमात छ जो आएर खालि स्टेजमा भाषण मात्रै दिन्छ, ए हामीले हाम्रो स्वदेशी चिजलाई माया गरौँ। कहाँ माया गरिरहेको छ त? कति पर्सेन्ट ले चाहिँ नेपाली चलचित्र हेरेको तपाईँले पाउनुहुन्छ? डाटा हेर्नुहोस्। अनि हामी भन्ने बेलामा मात्रै यस्ता सभा समारोहमा मात्रै हामी ठुल्ठुलो कुरा गर्छौँ। वास्तविकता जबसम्म यो देशका हामी नागरिक हामी चेतनाको स्तरबाट उठ्दैनौँ र हाम्रो स्वदेशी चिजलाई माया गर्दैनौँ, हाम्रा यावत कुरालाई जबसम्म प्रिजर्भ गर्न सक्दैनौँ तबसम्म हामी विदेशीकै गुलाम भइरहन्छौँ। हामी पनि मनोवैज्ञानिक हिसाबले विदेशीको गुलाम छौँ। Trust me.
एकदम सही। त्यही त कल्चर भनेकै त हाम्रो यही हो नि त।
हाम्रो हो नि त, एक्ज्याक्टली।
त्यो कल्चर चाहिँ सिनेमामा पक्कै पनि रिफ्लेक्ट हामीले गर्नैपर्छ र यो हामी सबैको रेस्पोन्सिबिलिटी होस्, चाहे त्यो मेल फिमेल होइन, हामी सबै फिल्म मेकर्सहरूकै रेस्पोन्सिबिलिटी हो भनौँ।
र अर्को कुरा चाहिँ यहाँनिर जहिले पनि अब मलाई अलिअलि आरोप पनि लाग्छ एकदम महिलावादी हो भनेर होइन। म महिला हुनुको कारणले चलचित्र पनि म आफ्नो दृष्टिकोणबाट बनाउने हो। म महिलाको स्थान चाहिँ हरेक स्थानमा माग्ने, दर्शक हुने र अरूसँग परनिर्भर पर्ने छोरीहरू नबनुन् भन्ने मेरो सपना हो। पहिल्यैबाट आफ्नो अस्तित्वमा बाँच्ने, आफू इन्डिपेन्डेन्ट हुने, जबसम्म आर्थिक हिसाबले, आफ्नो अस्तित्वको हिसाबले, आफ्नो वैचारिक हिसाबले महिलाहरू सबल र सक्षम हुँदैनन्, तबसम्म यो देशको विकास अथवा यो देशको हरेक चिजहरू परिवर्तन हुन पनि कठिन छ। किनकि आधा जमिन त महिलाहरूले ढाकेको देश हो नि यो। तर हामी महिलालाई चाहिँ खालि भोटरको रूपमा मात्रै प्रयोग गरिरहेको अवस्था छ, किन धेरै महिला छन् होइन। र महिलाहरूले आफैले पनि यो कुरा बुझ्न जरुरी छ। र अर्को कुरा मलाई के भन्न मन लागेको थियो भने इक्वालिटी, जस्तो महिलावादी त भनियो मलाई, तर वास्तवमा देखिने त्यस्तो होला। मैले महिलाको क्षेत्रमा काम गर्नुको कारण चाहिँ पुरुषहरू त यसै पनि वर्षौँदेखि मालिक छन् नि त, उनीहरूको आवाज सुनिन्छ, छोरी मान्छेको आवाजलाई यहाँ दबाइन्छ। हेर्नुहोस्, अहिले राज्य सत्तामै बसेका हाम्रा प्रतिनिधिहरूलाई पनि आक्षेप लगाइन्छ, चरित्रमा आक्षेप लगाइन्छ। भनेपछि महिला बिना त काहीँ पनि केही पनि नचल्ने देखियो नि त। भनेको काहीँ न काहीँ केही कुरा घटना परिघटना ल्याउनका लागि महिला नै केन्द्रबिन्दुमा हुनुपर्ने। तपाईँ हामीले 5 वर्ष अगाडिको मात्रै अर्काइभ अथवा पत्रपत्रिका पल्टाएर हेर्नुहोस्, महिला मात्रै केन्द्रमा छ, उसलाई मात्रै चरितार्थ गरिरहेको छ। चाहे त्यो बलात्कारको केसमा बलात्कारीको नाम आउँदैन, त्यहाँ निर्मलाको नाम आउँछ या अर्कोको नाम आउँछ। किन भने हामीले चाहिँ यो एङ्गलबाट पनि सोच्न जरुरी छ। र मैले चाहिँ एउटा कुरा मलाई के भन्न मन लागेको छ भने जस्तो हामीले महिलाको मात्रै कुरा गरिरहँदाखेरि आज वुमेन्स डे पनि हो, पुरुष पनि पीडामा छन्, पुरुषहरूलाई पनि ठुलो आर्थिक भार छ। कोभिडको बेलामा महिलाहरूलाई धेरै घरेलु हिंसा भयो, धेरै प्रकारका हिंसामा परे महिलाहरू। त्यो त वर्षौँदेखि हामीले सहँदै आएका छौँ, कुन अनौठो कुरा भएन नि त। हामी त सहने बानी परेका रहेछौँ, तर बल्ल बल्ल आवाज निस्किँदैछ। तर त्यही अर्को पाटोमा हेर्ने हो भने पुरुषहरू त अत्तालिए, आर्थिक हिसाबले घर सञ्चालन गर्नुपर्ने, व्यवहार सम्हाल्नुपर्ने, आर्थिकको कारण मतलब आर्थिक त पुरुषको हातमा हुन्छ। अनि ती पुरुषहरूलाई त कोभिडमा सबैभन्दा बढी त उनीहरू मारमा पऱ्यो भनेपछि मैले चाहिँ यसो हेर्दाखेरि महिलाहरूले त चुलो चौकट गर्ने, घर धन्दा गर्ने, घर सम्हाल्ने यावत जिम्मेवारी त वर्षौँ वर्षदेखि गर्दै आइरहेको थिए। उनीहरूलाई बरु हामीलाई खासै अप्ठ्यारो परेन होला, तर पुरुषलाई त अप्ठ्यारो परेको थियो। उनीहरूको विषयमा त हामीले बोलेनौँ, किनभने म मेरो मम्मीको छोरी हो भने म मेरो बुवाको पनि छोरी हो। पुरुषलाई हामीले एउटै बकेटमा राखेर हेर्न मिल्दैन। यहाँ यस्ता पुरुषहरू पनि छन् यो समाजमा जसले छोरी मान्छेहरूलाई अगाडि बढोस् भन्ने प्रकारको सोच लिएर अगाडि बढेका छन्। हामीले जहिले पनि एउटालाई मात्रै आरोप लगायौँ, सबै पुरुष बलात्कारी पनि होइन, होइन नि त। हो भने त तपाईँ हामी हाम्रो दाइसँग नबोलाउँ, हाम्रो मामासँग नबोलाउँ, हाम्रो श्रीमानसँग नबोलाउँ नि त सबै पुरुष भन्न खोजेको हामी यहाँ पुरुष र महिलाको द्वन्द्व चलाउने होइन। अब हामीले चाहिँ देखेको, मैले चलचित्र क्षेत्रबाट गर्ने भनेको चाहिँ महिला आफै जाग्ने र चिन्तनबाट उठ्ने बेला आएको छ। नम्बर 1, महिला हुँ भन्ने अनुभूति लिएर हिँड्नु भएन। हामी मान्छे हो, हामीलाई मान्छेको व्यवहार गरिनुपर्छ। कसैले नगरे हुन्छ, केही फरक पर्दैन, मलाई कसैले गर्दैन, तर म स्वयं कन्फिडेन्ट हुनु पर्यो त्यो कुरामा। मलाई जब म आत्मविश्वास छु, म स्वावलम्बी छु, म अरूको कुरामा हुन्छ नि, हाम्रो त अलिकति बानी हुन्छ नि त, हाम्रो अलिकति नेचर छ नि होइन, अर्काको कुरा सुन्ने टाइपको, त्यो चिजहरू अलिकति छोड्ने हो भने महिला पनि यो देशका बहादुर नै छन्। म तपाईँलाई, स्टेजमा बसिरहेको तपाईँलाई र मलाई यहाँ उपस्थितलाई म बहादुर महिला ठान्दिनँ। बहादुर महिला त कर्णालीमा छन्, मधेसमा छन्, जो आफ्नो सपनालाई थाँती राखेर छोराछोरीको सपनाका लागि लोग्नेले कुटे पनि सहेर बस्ने, चुलो चौकटमा जन्मेदेखि मृत्युसम्म चुलो चौकटमा बसेर श्रीमान छोराछोरीको सपनालाई हुर्काइरहने महिला पो बहादुर हो त। तिनीहरूको लागि त हामीले कहिले सोचेनौँ। हामी खालि सहर केन्द्रमा रह्यौँ र मेरो चलचित्रले चाहिँ गाउँको आवाज बोल्छ। म ती महिलाको प्रतिनिधि चलचित्र बनाउन चाहन्छु जो महिलाको पहुँचमा यो आवाज पुग्दैन। मेरो चाहिँ टार्गेट जहिले पनि दूर दराजका महिलाहरू मेरा लागि हिरो हुन्, ती महिलाका लागि चलचित्र बनाउँछु मैले चाहिँ।
तपाईँले महिलावादको कुरा भन्नुभयो होइन, अनि सरी, त्यसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो, हामीले चाहिँ एज वुमन जेनरलाइज गरेर हामीलाई चाहिँ त्यति भार परेन कोभिडमा, पुरुषहरूलाई पर्यो। तर हामीले चाहेको महिलावाद यदि भन्ने हो भने त हामीले चाहेको त हामीले त त्यो रेस्पोन्सिबिलिटी पनि त सेयर गर्नु खोजे हो नि त। हामीले हक दाबी मात्रै गरेर होइन, रेस्पेक्ट मात्रै होइन, हामीले चाहिँ त्यो रेस्पोन्सिबिलिटी पनि सेयर गर्नु खोजे हो।
ट्रु,
अनि एक तरिकाले त it is sad होइन र कि हामीले, किनभने मलाई पनि अब भनौँ न, मैले पनि हजुर हजुर
सेयर गर्न चाहेको कि जिम्मेवारी हामीले सेयर गर्नु पर्यो। जस्तो मानिलिउँ एउटा घरमा एकजना बुवा हुनुहुन्छ या एकजना श्रीमान छ, उसले घरमा श्रीमती छ, दुईवटा बच्चा छ, एउटा श्रीमान छ जस श्रीमानले चाहिँ काम गर्नुहुन्छ बाहिर, श्रीमतीले घर धन्दा चलाउँछ, करेक्ट?
हजुर
तिनजनाको भार, आर्थिक भार त त्यो लोग्ने मान्छेलाई पर्यो नि त। We don't want that. हामी पनि रोजगारी गर्न चाहन्छौँ, हामीले पनि काम गर्नुपर्छ। हाम्रो कुरा होइन, सवाल हाम्रो होइन, सवाल तिनका हुन् जसलाई यो सुन्न आवश्यकता छ। हामी त यसै पनि काम गरिरहेकै महिला हो नि त। यो हाम्रो भनाइ चाहिँ त्यहाँ पुग्नु पर्यो जहाँ पुग्न आवश्यकता छ। त्यो चलचित्र मार्फत होस् चाहे अभियानको थ्रुबाट होस्, त्यो चाहिँ पुग्न जरुरी छ भन्न खोजेँ हो मैले।
एकदम हजुर, एकदम सही। त्यही त तपाईँले जसरी भन्नुभयो, तपाईँ र म बहादुर होइन। सो हामीले सक्ने चाहिँ के भने हामीसँग एउटा एकदम स्ट्रङ मिडियम छ जुन चाहिँ सिनेमा हो।
हो।
हामीले चाहिँ उहाँहरूको भोइस बनिदिने हो होइन, जो जो चाहिँ भोइसलेस हुनुहुन्छ उहाँको भोइस बनिदिने हो।
हो।
सो यो भोइसलाई अझै स्ट्रङ्गर बनाउनलाई चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
मैले चाहिँ चलचित्र पनि भर्सक ती ठाउँहरूमा पुगि नै रहेछ, मलाई थाहा छ। र मैले चाहिँ जति ठाउँमा पुग्दाखेरि म चाहिँ के चाहन्छु भने कलाकारहरू अभिनय मात्रै गर्ने होइन, कलाकारहरू भनेको यो देशका कल्चरल दूत पनि हुन्, राजदूत जस्तै नै हो नि कलाकार पनि, किन देशको प्रतिनिधित्व गरेर हुन्छ, समाजको प्रतिनिधित्व गरेर हुन्छ, हरेक कथालाई ल्याएर हुन्छ। कलाकारले आफूलाई सानो हुनुको आभास गर्नु भएन, किनभने तपाईँ कुनै पनि ठाउँमा पुग्नुहोस् त्यो कलाकारलाई त चिन्छ नि, बरु एउटा नेतालाई चिन्दैन, करेक्ट? र त्यो कलाकार अभियान बन्न सकेनन्, हामी अभियान बन्नुपर्छ। हामी कलाकार हौँ, पेसेदार कलाकार मात्रै होइन हामी। तपाईँलाई यो देशले यति माया, हामीलाई कसले माया गरेको छ? राज्यबाट त केही सहयोग छैन कलाकारहरूलाई। कलाकार एउटै चिजको मायाले बाँचेको छ, त्यो हो दर्शकको माया। अरू के छ भन्नुहोस् त मलाई? तिनै दर्शकको खातिर हामीले अभिनय मात्रै गरेर मनोरञ्जन दिने मात्रै होइन, हामी यो देशमा समाजमा अभियानको रूपमा पनि प्रस्तुत हुनुपर्छ भन्ने मेरो मान्यता हो र मैले त्यही गरिरहेको छु।
Thank you so much for that.
Thank you, thank you.
अब चाहिँ हजुर, एउटा चाहिँ एज अ तपाईँ प्रड्युसर पनि, प्रड्युसरको रोल पनि प्ले गरिरहनु भएको छ होइन। हामीलाई चाहिँ यही गौथली इन्टरटेनमेन्टको डिरेक्टर हुनुहुन्छ सारा शर्मा, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एज अ वुमन होइन, ट्रस्टको चाहिँ एउटा एकदम ठुलो इस्यु छ क्या। जस्तो उहाँले कुनै प्रपोजल लिएर जानुभयो भने फिमेल भएकै कारणले गर्दाखेरि त्यो एउटा ट्रस्ट चाहिँ गर्दैन विथ मनी, because मनीको त्यो एजेन्सी चाहिँ मेनमै छ, न्यु कमरै भए पनि
त्यो विभेद छ।
छ। त्यसको लागि चाहिँ तब अपकमिङ जो फिल्म मेकर्सहरू हुनुहुन्छ उहाँले तपाईँले इन्डस्ट्री बुझ्नु भएको छ, सो
तपाईँ एउटा कुरा, मैले हिम्मत बाली भन्ने चलचित्र सम्भवतः नायिकाहरूमा, एक्ट्रेसहरूमा फर्स्ट एक्ट्रेस होला म जसले निर्देशन गर्यो चलचित्रको, त्यसपछि अरूले पनि गर्नुभयो। मलाई लाग्छ मैले गरिरहँदा पनि पत्याएनन्, ए कहाँ डाइरेक्सन गर्यो होला र भन्ने टाइपको भयो होइन। र पछि अरू अरू दिदीहरूले गर्दै गएपछि प्रमाण भइहाल्यो, ए होइन है, अरू मतलब सबैले गरेपछि त समूह भयो, समूह भएपछि डर हो, आरोप पनि लाउनु पाइएन होइन, एक्लै गर्दा चाहिँ गाह्रो हुन्छ। तर अहिले त्यो विभेद म अग्री गर्छु, किनभने अहिले पनि यस्तो स्थिति छ, तपाईँ राष्ट्रिय प्रमुखलाई पनि हेर्नुहोस्, विश्वास खासै गरिन्न, गर्दैनन् भने यो दृष्टिकोण, यो सेटअप चेन्ज गर्न टाइम लाग्छ। त्यसको लागि चाहिँ हाम्रो पनि एउटा कमजोरी के छ भने हामी कहीँ जान्छौँ नि, हामी त्यो प्ले, म भन्छु त्यो कार्डै प्ले नगरौँ न, forget about I'm a women, अनि म चाहिँ फिल्म बनाइरहेको छु या चाहिँ मैले केही प्रोग्राम बनाइरहेको छु, हामी महिला हो नि, हामीले गरेको प्रोग्राममा हेल्प गर्नु पर्दैन, जस्ट फर्गेट अबाउट that. तपाईँ व्यक्ति हो नि, मान्छे हो नि, मान्छे भएर प्रेजेन्ट हुनुहोस् न, कसले काम गर्दैन? हामी सुरुमै कार्ड फाल्छौँ क्या, हामी महिलाको समूहले यो गर्न लागेको, प्लिज हेल्प गरिदिनु होला। अगेन महिला बन्ने, नगरे गर्दैन, सो what?
त्यो त गर्नु हुँदैन।
तर सुरुमै हामी माग्ने खेल खेल्छौँ, त्यो चाहिँ गलत हुन्छ। नगरे नगरोस्, कतिपल्ट गर्दैन, यो युगमा गर्दैन, ओके, तर हाम्रो आउने भावी पुस्तालाई त सहज बनाइदिउँ, हामीले बनाउनु पर्छ। हामीले कोसिस गर्ने हो, हामीले रोडम्याप बनाउने हो, हामीले खाका तयार गर्ने हो। आजको भोलि परिवर्तन हुँदैन, मलाई थाहा छ, तर भोलिको पुस्ताका लागि हामीले ठाउँ छोडिदिनु पर्दाखेरि चाहिँ अहिलेदेखि हामीले त्यो लाइनमा लाग्यौँ भने भोलि अर्को पुस्तालाई सजिलो हुन्छ। म चाहिँ के भन्छु भने नि, मैले देखेको छु कि धेरैले हामी महिलाहरूले गर्न लागेको महिलाको प्रोग्राममा त आउनु पर्यो नि, होइन, म मान्छेको प्रोग्राममा जान्छु। त्यो हामी जतिको सचेत मान्छेले पनि महिला पुरुष भनेर छुट्याउनु हुन्छ जस्तो मलाई लाग्दैन। हो, हक अधिकार कार्यान्वयन अहिलेसम्म भएको छैन। अहिले पनि हामीले चाहिँ हाम्रो पहल चाहिँ कहाँ हुनु पर्यो भने दृष्टिकोण बदल्ने कुरामा पहल हुनुपर्छ। अब मलाई जहाँसम्म लाग्छ कानुनी हिसाबले हामी महिलाहरू धेरै माथि छौँ। अहिले नै मैले चाहेँ भने उहाँलाई पठाइदिन सक्छु ह्यारेसमेन्ट गर्यो भनेर। एक्जाम्पल, हामी भने कानुन त्यति माथि छ, कानुन त्यति माथि छ भने यो कानुनको दुरुपयोग पनि भइरहेको छ। हामी इक्वालिटीको कुरा गर्छौँ भने यसको विरोध गर्ने कसैको हिम्मत छ? छैन नि त। त्यो एउटा कुनै पुरुषले मलाई, उहाँले मलाई रेखा थापाले ह्यारेसमेन्ट गरी भनेर भन्नु सक्नुहुन्छ? म त भन्नुहोस् भन्ने चाहन्छु। एक्जाम्पल, इक्वालिटीको कुरा गर्ने भने त इक्वल हुनु पऱ्यो नि त ल पनि। यहाँ चाहिँ कोही महिला नबोल्ने, हामी कानुनी हिसाबले पनि माथि भयौँ, पुरुषभन्दा माथि छौँ नि त। कति केसहरू यस्ता छन् जो फल्स उसमा पनि केटाहरू मतलब पुरुषहरू चाहिँ विचार मतलब अन्यायमा परेका छन् होला नि त। केस त मैले पनि हेरेको छु नि त्यस्तो केसहरू। तर मलाई के लाग्छ भने हामीले इक्वेलको कुरा गर्दाखेरि हामी कानुनी हिसाबले लडाइँ गर्दैनौँ नि त, पुरुषहरूको लागि पनि इक्वेल कानुन बनाऊ भनेर। तर यो कानुन शिक्षित महिला जो आफै सचेत छन्, जो आफै उठेका छन्, ती महिलाको लागि भन्दा पनि यो कानुन चाहिँ ती महिलाको लागि हो जो महिलाहरू अहिले पनि उत्पीडनमा छन्। मैले चाहिँ यसरी बुझिरहेको छु होइन, के कुरा थियो होइन? तपाईँ डराएको इक्जाम्पल दिए।
हजुर, त्यही त, तपाईँले एकदम राम्रो राम्रो पोइन्ट्सहरू निकाल्नुभयो जुन चाहिँ भनौँ न एउटा कन्फिडेन्सका साथमा होइन, एउटा डेडिकेसनका साथमा हामी लाग्नुपर्छ पक्कै पनि हो। सो होपफुली आउने दिनहरूमा अझै धेरै
तपाईँले एउटा कुरा भन्छु, यहाँ कतिजना सबैजना एजुकेटेड वुमेनहरू डेफिनेटली हुनुहुन्छ होइन, पुरुषहरू पनि हुनुहुन्छ होइन। तपाईँहरू हामी एउटा कल्पना गरौँ न, अहिले हाम्रो प्रतिनिधिहरू संविधान सभाभित्र हामीलाई प्रतिनिधित्व गर्ने पात्र वुमेनहरू हुनुहुन्छ, उहाँहरूको रुवाबासी पनि देख्नु भएको छ। एउटा महिलाले अर्को महिलालाई आरोप लगाइरहेको हुन्छ, एउटा महिला प्रतिनिधि रोएर अन्तर्वार्ता दिनुपर्ने अवस्था छ भने कहाँ छ समाज? अनि ती महिलाहरू जसलाई हामी प्रतिनिधि ठान्छौँ, हामीले खोजेको प्रतिनिधि त्यस्तै हो त? त्यो स्थानमा पुगेर पनि महिला पुरुषको बहस हुन्छ, महिलाको कार्ड खेलिन्छ या महिलाद्वारा अर्को महिलालाई अपमान गरिन्छ भने के भन्नुहुन्छ? तपाईँहरू जस्तो एजुकेटेड मान्छेहरूले त बुझ्नुपर्ने कुरा हो। हामी कहाँ छौँ? मलाई लाग्छ अझै पनि महिला छौँ। मेरो डे वानदेखिको, म 16 वर्षको उमेरदेखि चलचित्रमा आएँ, त्यो बेलादेखि मेरो पहल र मेरो चेतनाले के भन्थ्यो भने प्लिज महिला नबन, मान्छे बन। र जबसम्म हामीले हामी भित्रको त्यो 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 हुन्छ नि, त्यो संविधान, त्यो सत्ता, त्यो तोड्दैनौँ नि, तबसम्म हामी मरुन्जेलसम्म पनि महिला भएर मर्छौँ। भनेको पीडित, यसले मलाई महिला भएको कारणले हेप्यो होला, हेप्यो पनि हेप्यो, तिमी पनि हेप्दियौ भन्ने प्रकारको पनि हुनु पऱ्यो नि त, छैन के?
त्यो टिट फर ट्याटको कुरा भन्दा पनि हामीले चाहिँ अब चाहेको चाहिँ फिल्मकै कुरा गर्दाखेरि चाहिँ
फिल्मकै कुरा हो यो, फिल्ममै यो सबै देखाएको छु मैले, उठी पनि रहेको हुन्छ नि फिल्ममा।
हजुर हजुर हजुर
केटाहरू मसँग डराउँछ,
हजुर,
डराउँदैन केटाहरू?
डराउँछन्, पक्कै पनि डराउँछन्।
नै बाहिर भेटौँला।
स्योर, स्योरली तपाईँको वर्ड्सहरूले धेरैजनालाई इन्सपायर गर्यो होला आज पनि। सो होपफुली अब हाम्रो जुन रेसियो छ भनौँ न फिल्म मेकर्सहरू, वुमेन फिल्म मेकर्स भन्दिनँ म, फिल्म मेकर्सहरूको त्यसमा चाहिँ इक्वल पार्टिसिपेसन होस्, अझै वुमेनको स्टोरिजहरू चाहिँ आओस् भन्ने हामीले चाहेको।
हजुर, मेरो चाहिँ सपना नै हो, not only film क्षेत्रमा मात्रै, म यो देशका महिलाहरू सशक्त, बुलन्द, आफ्नै आँखाबाट हेर्ने, आफ्नै कानबाट सुन्ने र आफ्नो अस्तित्वमा बाँचेको देख्न चाहने मान्छे हो। आफ्नै परिचयमा, त्यो पनि कसैको परिचयमा होइन, न बुवाको, न श्रीमानको, न कसैको, आफ्नो स्वयं परिचय बनाएर बाँच्नुपर्छ भन्ने मेरो चाहना हो। र चलचित्र क्षेत्रमा हामीले महिलाकै लागि फिल्म बना भन्न मिल्दैन, किनभनेदेखि आफ्नो आफ्नो दृष्टिकोण र आफ्नो आफ्नो आइडियोलोजी हुन्छ क्या। म कस्तो छु त्यस्तै फिल्म बनाउने हो नि त। व्यवसाय पनि हो फेरि चलचित्र भनेको, मान्छेहरूले व्यवसाय गर्ने रोजाइ पनि छ, तर मेरो रोजाइमा चाहिँ महिलाहरू उठुन् भन्ने मेरो रोजाइ हो, महिलाका लागि चलचित्र निर्माण हुनुपर्छ भन्ने मेरो रोजाइ हो होइन। त्यस हिसाबले मेरो सबै फिल्म महिला प्रधान नै छन्, महिला प्रधान पीडित छैनन्, फेरि एकदमै स्ट्रङ छ होइन। मैले महिलालाई कहिल्यै पनि पीडित देख्न चाहिनँ। महिलाको आँखामा आँसु देख्दाखेरि मलाई कतिलाई त जस्तो कोही महिलाको आँखामा एउटा महिलाले रोएको देख्यो भने अर्को महिला रुन सक्छ, मलाई त रिस उठ्छ, किन रोएको भने जस्तो लाग्छ कि, करेक्ट। र म चाहिँ के चाहन्छु भने हरेक जस्तो हरेक दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने चलचित्र त एउटा कल्पना मात्रै हो, तर वास्तविक जीवनमा हरेक मानिस हिरो हुन्छ। मेरो स्लोगन पनि त्यही थियो मालिका चलचित्रको, हरेक मान्छेभित्र हिरो हुन्छ, त्यो हिरोलाई जगाउनु पर्यो र तिमी कसैसँग पनि डराउनु पर्दैन क्या। डर बोकेर बाँच्ने बानी परेको छ स्पेसली छोरी मान्छेहरूलाई। डरले मान्छेलाई यति कमजोर र सानो बनाइदिन्छ, त्यसको कुनै सीमै छैन। अस्ति भर्खर मैले नेपाली चलचित्र क्षेत्रमा दुई चारजना नायिकाहरू विवादमा परेको देखेँ। मलाई अत्यन्तै दुःख पनि लाग्यो, जुन प्रकारको साइबर बुलिङ भयो उहाँहरूलाई, जुन प्रकारले उहाँहरूलाई वर्डबाट ह्यारेसमेन्ट भयो, जुन प्रकारको त्यो जसलाई ह्यारेसमेन्ट गरियो वर्डबाट या साइबर बुलिङबाट, जो पात्रहरू हुनुहुन्थ्यो, जो कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरू जुन आफूलाई कमजोर महसुस गरिरहेको देख्दाखेरि चाहिँ ओहो, हाम्रो क्षेत्रभित्रै महिलाहरू यति कमजोर छन् भने उनीहरूले समाजलाई के दिन्छन् भन्ने प्रकारको पनि मेरो प्रश्न मनमा उठेको थियो। कसले के भन्छ, कसलाई के भन्न मन लाग्छ, दुनियाँले के भन्छ भनेर हामी हिँड्ने होइन क्या, त्यो दुनियाँको काम हो। कसले के भन्छ, मलाई कसैले के भन्ला, कसले के भन्ला, कसले के भन्ला, हो गिभ अ सिट, कसलाई के मतलब भन, म सुन्दिनँ, म अर्काले भनेको कुरा म सुन्दिनँ। कसलाई जे भन्न मन लाग्छ भन, तर म नियम कानुन, आफ्नो अस्तित्व, आफ्नो सही मार्गमा हिँड्ने पात्र हुनुपर्छ भन्ने चाहिँ हरेकले सोच्नुपर्छ। यहाँ के रहेछ भने चलन, ओहो हो, एउटा कमेन्ट आयो, साइबर बुलिङ यहाँ ब्ला ब्ला, my God, बर्बाद हो, म त बर्बादै भएँ। त्यतिको लागि त के हिम्मत गरेर चलचित्र क्षेत्र या समाजमा मुख देखाउने त? अभियन्ता बन्नका लागि नेतृत्व, एउटा कलाकार पनि एउटा नेत्री हो, नेतृत्व गर्ने व्यक्ति हो। तपाईँ आफै या राजनीति गर्ने नेत्रीहरू आफै नेतृत्व गर्ने मान्छेहरू रुवाबासी गरेर हिँडेको देखेर चाहिँ ती महिलाहरूभन्दा त फेरि मलाई ती गाउँकै महिला बहादुर लाग्यो के। कसले के भन्छ उनीहरूलाई मतलब छैन, बुढाले कुटे पनि मतलब छैन, चुप लागेर सहेर आफ्नो जिन्दगी समर्पण बच्चाहरूको सपना सजाउनतिर लागिरहेको हुन्छन्। मैले भन्न खोजेको के हो भने कसले के भन्छ त्यसको मुख दुख्छ, त्यो प्रकारको सोच लिएर हिँड्नु पर्यो। कसले के भन्छ, यसले के भन्ला, त्यसले के भन्ला, समाजको काम नै चोक चोक र त्यो गल्ली गल्लीमा अदालत खडा गरेर बसेको छ के समाजले। यहाँ अदालत छ नि, सर्वोच्च अदालत छ, अदालत छ, त्यहाँ फैसला हुने हो नि हाम्रो न्याय र अन्यायको। यहाँ त गल्लीमा फैसला गर्छन् म को हो भनेर। त्यसमा त्यो अदालत गएर भत्काउ तिमीहरू पहिला, अनि तिमीहरू अदालतको न्यायालय तिमीहरू चोकमा बसौ। यहाँ हाम्रो समाजमा चाहिँ यति नराम्रो त्यो चिज छ, ग्रुप बस्यो, अब फैसला गर्यो फलानी यस्ती, म कस्तो हुँ, म के हुँ, मलाई मात्रै थाहा हुन्छ, त्यो मेरो रोजाइ हो, करेक्ट? मैले जे गर्छु त्यो मेरो रोजाइले गर्छु। तर मेरो भनाइ चाहिँ के हो भने समाजलाई पनि प्रश्न चाहिँ के हो भने कानुन छ, अदालत छ। यो चोक चोक र गल्ली गल्लीमा अदालत खडा गरेर फलानी यस्ती र ढिस्कानो यस्तो भनेर बस्नु जरुरी छैन र त्यो सुन्न पनि जरुरी छैन हामीले भन्ने मेरो एकदम स्ट्रङ पोइन्ट हो। Thank you.
Thank you so much. तपाईँको Courage र कन्फिडेन्सले सबैलाई नै इन्सपायर गरेकै छ, अगाडि पनि गर्छ होला।
Thank you. होइन, उहाँहरू आफै इन्सपायर खतरा मान्छेहरू हुनुहुन्छ नि।
हजुर, thank you so much.
हस्, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.